हामीलाई किन आत्मिक अगुवाहरू चाहिन्छ? अर्को शब्दमा हामीलाई किन पास्टरहरू चाहिन्छ? हामीलाई किन आत्मिक बाबाहरू चाहिन्छ? एउटा भनाइले के भन्छ भने तपाईँ भविष्यमा त्यस्तै व्यक्ति बन्नुहुन्छ। सुन्नुहोस् है, तपाईँ भविष्यमा त्यस्तै व्यक्ति बन्नुहुन्छ जस्तो अगुवालाई तपाईँले अहिले पछ्याउँदै हुनुहुन्छ। तपाईँले बुझ्नुभयो? तपाईँ भविष्यमा, तपाईँ विगतमा तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ जस्तो अगुवालाई तपाईँले अहिले पछ्याउँदै हुनुहुन्छ। तपाईँको अगुवा चाहिँ बेविचार गर्दै हिँड्छ भने तपाईँले उसलाई पछ्याइराख्नु भएको छ भने ढिलो चाँडो तपाईँ पनि त्यसैमा फस्नुहुन्छ। त्यही कारण सुन्नुहोस्, आज हरेक मण्डलीमा हरेक मान्छेहरू वचन बोलिरहेको छ, कति त उनीहरूलाई परमेश्वरले बोलाएको पनि छैन। अनि परमेश्वरले नबोलाएको मान्छेहरूले वचन बोलेपछि त्यो मान्छेको लाइफ कहिले पनि चेन्ज हुँदैन। आज हामीलाई कपाल फुलेकै अगुवा चाहिन्छ भन्ने होइन। अनि यदि कसैको कपाल फुलेको छ भने फेरि ऊ रङ भन्ने खोजेको पनि होइन। तर सुन्नुहोस्, आज थियोलोजी पढेर, आज बिटिएस पढेर, आज कपाल फुलेर कोही मान्छे वास्तवमा अगुवा हुँदैन। परमप्रभुले माथिबाट अभिषेकले नियुक्त गरेको व्यक्ति मात्रै कसैको साँचो अगुवा हुन सक्छ। फेरि सुन्नुहोस्, बिटिएस पढेर, बाइबल ट्रेनिङ लिएर, मजाले बोलेर कोही मान्छे अगुवा हुन सक्दैन। तर जसलाई परमप्रभुले उहाँको आत्माले अभिषेक गर्नुभएको हुन्छ नि, त्यो मान्छेले साँचो अगुवा हुन्छ। अनि जब त्यो मान्छेले बोल्छ नि, मान्छेको जीवनमा काम हुन थाल्छ। लास्टको शनिबार जुन मैले वचन बोलेको थिएँ, शैतानको सबैभन्दा ठुलो हतियार भन्ने विषयमा, त्यो भिडियो मैले युट्युबमा हालेको थिएँ। मलाई अस्ट्रेलियाबाट दुईजना छोरीहरूले मलाई गवाई पठायो। एकजनाले धेरै कुरा सेयर पनि गर्यो, अनि अर्को पनि मेरो छोरी, ऊ त मेरो आत्मिक छोरी नै भयो, झरना गुरुङ, अस्ट्रेलियामा छ, मेलबोर्न सिटीमा ऊ बस्दो रहेछ। अनि उसले मलाई यहाँनिर वाट्सएपमा के मेसेज पठाएको छ भने, जब तपाईँलाई मैले आत्मिक पापा मात्रै भने तब नै म छुटकारा भएँ। उसलाई काम गर्दो रहेछ ऊ, अनि काम गर्ने ठाउँमा ऊ जतिखेर पनि उसलाई अटोमेटिकली थाहै नभइकन उसलाई निन्द्रा लाग्ने क्या, निन्द्रा लाग्ने। अनि कति भन्थ्यो अरे बोसले पनि, तँ काम गर्नु आएको यहाँ सुत्नु आएको, तर उसलाई थाहै छैन के भएको भएको। अनि एनी टाइम निन्द्रा, एनी टाइम निन्द्रा, एनी टाइम निन्द्रा अरे। सुन्नुहोस्, अनि उसले मलाई भन्यो, जसै पापा तपाईँसँग म बोलेँ, जसै तपाईँलाई मैले आत्मिक पापा बनाएँ, मेरो जिउदेखि के छर्लङ्ग निस्केर गयो। उसले मलाई वाट्सएपमा अडियो मेसेज गरेको छ। त्यही कारण सुन्नुहोस्, जब माथिबाट आएको, जब परमप्रभुको छोरोले जब वचन बोल्छ नि, तब विश्वासीको जीवन चेन्ज हुन थालिहाल्छ। आमेन। त्यही कारण सुन्नुहोस्, हामीलाई किन अगुवा चाहिन्छ? अगुवा त्यो हरेक व्यक्ति अगुवा होइन जो व्यक्तिले म अगुवा हो भन्छ, तर त्यो व्यक्ति मात्र अगुवा हो जुन व्यक्तिमा परमप्रभुको आत्मा हुन्छ, परमप्रभुको अभिषेक हुन्छ, परमप्रभुको आत्माको फल हुन्छ। एक नम्बरमा साँचो अगुवा कहिले पनि लोभी हुँदैन। सुन्नुहोस्, एक नम्बरमा साँचो अगुवा, माथिबाट पठाएको अगुवा, माथिबाट आएको अगुवा, ऊ उमेरमा सानो चाहिँ हुनसक्छ, तर उसको मुटु ठुलो हुन्छ। ऊ लोभी कहिले हुँदैन, अनि उसले कहिले पनि बेविचार गर्दैन, उसले कहिले पनि रक्सी पिउँदैन। सुन्नुहोस्, आज हामी जसलाई पनि पछ्याइहाल्छौँ, तपाईँ मेरो अगुवा, तपाईँ मेरो अगुवा, तपाईँ मेरो अगुवा, तपाईँ मेरो अगुवा। कसलाई तपाईँले पछ्याउँदै हुनुहुन्छ त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। तपाईँ भविष्यमा त्यस्तै व्यक्ति बन्नुहुन्छ जस्तो अगुवालाई तपाईँले अहिले पछ्याउँदै हुनुहुन्छ। मेरो लाइफमा जबसम्म मेरो आत्मिक पापा सामुल तामाङ आउनुभएको थिएन, तबसम्म मेरो लाइफ एउटा स्ट्रगल भइरहेको थियो। म पहिला पनि गएर बोल्थेँ, वचनहरू कन्फेसमा गएर बोल्थेँ, तर मेरो लाइफमा आर्थिक कहिले पनि चेन्ज भएन। मेरो प्रचार मात्रै हुन्थ्यो, तर मेरो व्यक्तिगत लाइफ कहिले पनि चेन्ज भएको थिएन। तर जसै म मेरो आत्मिक पापासँग बानिएँ नि, मेरो भित्रदेखि नै चेन्ज हुन थाल्यो। त्यही कारण प्रिय सुन्नु, जब माथिबाट आएको अगुवासँग तपाईँ जोडिनुहुन्छ, जब माथिबाट आएको व्यक्तिसँग जब तपाईँ एक हुनुहुन्छ, तपाईँको लाइफमा परमप्रभुले काम गर्नु थालिहाल्नुहुन्छ। एउटा भनाइ छ, show me your Moses then I will call you Joshua. मलाई तिम्रो मोशा देखाइदेऊ र म तिमीलाई यहोशू भन्छु। बुझ्नुभयो?
मलाई तिम्रो मोशा देखाइदेऊ र म तिमीलाई यहोशू भन्छु, मलाई तिम्रो एलिया देखाइदेऊ र म तिमीलाई एलिसा भन्छु, मलाई तिम्रो पावल देखाइदेऊ र म तिमीलाई तिमोथी भन्छु। आज कस्तो सोचाइ हुन्छ विश्वासीहरूको, मैले प्रभु पाएँ, अब मलाई कोही पनि चाहिँदैन, प्रभु म डाइरेक्टै तपाईँदेखि सिक्छु, डाइरेक्टै पवित्र आत्मा म तपाईँदेखि सिक्छु। यहाँ सुन्नुहोस्, प्रभु तपाईँलाई मैले अब पाएँ, अब तपाईँलाई मैले विश्वास गरेँ, अब मलाई कोही पनि चाहिँदैन, मलाई पास्टर पनि चाहिँदैन, मलाई अगुवा पनि चाहिँदैन, अब म डाइरेक्टै तपाईँदेखि सिक्छु। मेरो मनमा एउटा प्रश्न आउँछ, जसलाई तपाईँ देख्नुहुन्छ ऊदेखि त तपाईँ सिक्न सक्नुहुन्न भने जसलाई तपाईँले देख्नै हुन्न ऊदेखि तपाईँ कसरी सिक्नुहुन्छ? सुन्नुहोस्, जसलाई तपाईँले एभ्री विक देख्नुहुन्छ उहाँदेखि त तपाईँ सिक्नु इन्कार गर्नुहुन्छ भने जसलाई तपाईँले देख्नै सक्नुहुन्न, माफ गर्नुहोला, परमेश्वरलाई हामी देख्छौँ विश्वासको आँखाले, तर यो आँखाले देख्दैनौँ। आज कुनै पनि छैन विश्वासी मैले यीशु ख्रीष्टलाई शरीरमै देखेँ भन्ने। आज त्यही छ विश्वासीमा एउटा आत्मिकी, म त्यसलाई आत्मिकी घमण्ड भन्छु, म त्यसलाई आत्मिकी घमण्ड भन्छु। प्रभुलाई मैले चिनेको छु त, मलाई पवित्र आत्माले बोल्नुहुन्छ त, मलाई कोही पनि चाहिँदैन। यो शैतानको ट्रिक हो, यो शैतानको ट्रिक हो। यहोशूलाई पनि थाहा थियो त कि हाम्रो परमेश्वर चाहिँ अब्राहम इजरायलका परमेश्वर, यहोशूलाई पनि थाहा थियो त, तर किन फेरि यहोशूले मोशालाई पछ्याए त? भन्नुहोस्। तिमोथीलाई पनि थाहा थियो त कि हाम्रो परमेश्वर त इजरायलको परमेश्वर हो त, त्यसमा किन फेरि तिमोथीले पावललाई पछ्याए त? पावलले पनि आफै गामलियलदेखि सिकेको छ वचन, पावल आफैले पनि सिकेको छ। प्रिय सुन्नुहोस्, जसरी तपाईँ जन्मिनु भयो संसारमा, तपाईँलाई हिँड्नु पनि कसैले सिकाउनु पर्यो। कहिलेकाहीँ तपाईँको आमा बुवाले, कहिलेकाहीँ तपाईँको आफन्तले तपाईँलाई हातमा समातेर तपाईँलाई हिँडाउनु सिकाउनु पर्यो। तपाईँलाई कसैले तपाईँ अहिले बोलेको नेपाली भाषा पनि सिकाउनु पर्यो। तपाईँ स्कुल जानुभयो, तपाईँलाई कसैले A for apple B for ball सिकाउनु पर्यो। एभ्रिथिङ जे तपाईँले अहिले गर्दै हुनुहुन्छ त्यो तपाईँले पहिला सिक्नु भएको हो, अनि तपाईँलाई कसैले सिकाएको हो। चाहे तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले सिकाएकै हो, चाहे तपाईँ नराम्रो काम गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले सिकाएकै हो। त्यही कारण सुन्नुहोस्, हामीलाई एकदमै आत्मिकी अगुवा चाहिन्छ। अनि म तपाईँलाई बिन्ती गर्नु चाहन्छु, आत्मिकी अगुवाहरूलाई तपाईँले हर्टली आत्माले तपाईँले ग्रहण गर्नुहोस् अनि तपाईँले रेस्पेक्ट गर्नुहोस्। हामी त अगुवाहरूलाई काम लगाइरहेको हुन्छौँ, पास्टर बा चेयर मिलाइदिनु न, पास्टर बा मान्छे लिएर आइदिनु न। त्यस्तो गर्ने विश्वासीको कहिले उन्नति प्रगति हुँदैन। सुन्नुहोस्, फेरि भने के हुन्छ भने हामीले मात्रै गर्नुपर्ने, तपाईँ चाहिँ वचन मात्र बोल्ने, पास्टरलाई परमेश्वरले वचन बोल्ने नै अभिषेक दिएको हो। हाम्रो कामै वचन बोल्ने हो, हाम्रो अभिषेकै त्यसैमा भएको हो। तपाईँले डक्टरलाई भन्नु पाउनुहुन्न कि मेरो घर आएर बनाइदिनुहोस् भनेर, किनकि ऊ डक्टर हो। आमेन। त्यही कारण सुन्नुहोस्, जति तपाईँ तपाईँको अगुवाको अधीनतामा बस्नुहुन्छ, जति तपाईँ तपाईँको पास्टरको अधीनतामा तपाईँ बस्नुहुन्छ, त्यति नै चाँडो तपाईँ फस्टाउनु थाल्नुहुन्छ। जति बढी तपाईँ तपाईँको अगुवाको अधीनतामा बस्नुहुन्छ, जति बढी तपाईँ तपाईँको पास्टरको अधीनतामा बस्नुहुन्छ, त्यति नै चाँडो तपाईँको लाइफ चेन्ज हुन थाल्छ। आमेन। हामीलाई किन अगुवा चाहिन्छ? कसैले सोध्छ होला, मलाई किन अगुवा चाहिन्छ? लेख्नुहोस् एक नम्बरमा, हामीलाई किन अगुवा चाहिन्छ? हामी कमनली के सोचेको हुन्छ भने अगुवा त चाहिहाल्छ नि, शनिबार कसले वचन बोल्छ, जस त्यति मात्र होइन, अगुवा चाहिहाल्छ नि, अगुवा त शनिबार कसले वचन बोल्दैला फेरि, जस त्यति मात्र होइन अगुवा। सुन्नुहोस्, तपाईँले लेख्नुहोस्, हामीलाई अगुवा किन चाहिन्छ? नम्बर 1, We cannot see God. एक नम्बरमा we cannot see God. हामीलाई किन अगुवा चाहिन्छ? किनकि हामी परमेश्वरलाई देख्नु सक्दैनौँ। मत्तीको पुस्तक 23 अध्यायको 39 पद खोल्नुहोस् त। मत्तीको पुस्तक 23 अध्यायको 39 पद। मैले तपाईँलाई भने, we cannot see God but we can see the man of God. हामी परम प्रभुलाई देख्नु सक्दैनौँ, तर परम प्रभुको छोरोहरूलाई देख्न सक्छौँ। आमेन। हामी परम प्रभुलाई देख्नु सक्दैनौँ, तर परम प्रभुको छोरोहरूलाई देख्नु सक्छौँ। त्यहाँ के भन्छ? मेरो नाउँमा आउनेहरूलाई जबसम्म तिमीहरूले धन्यको भन्ने छैनौ तबसम्म तिमीहरूले फेरि मलाई देख्ने छैनौ। आमेन। मेरो नाउँमा आउने मेरो छोरोहरूलाई जबसम्म विश्वासी तिमीहरूले धन्यको भन्ने छैनौ, जबसम्म तिमीहरूले ग्रहण गर्ने छैनौ, जबसम्म तिमीहरूले रेस्पेक्ट गर्ने छैनौ, तबसम्म तिमीहरूले फेरि मलाई देख्ने छैनौ। यीशु ख्रीष्टले त्यही भन्दै हुन्छ, कमल, जबसम्म तिमीले तिम्रो अगुवालाई धन्यको भन्ने छैनौ, जबसम्म तिमीले तिम्रो अगुवालाई हृदयले ग्रहण गर्ने छैनौ, तबसम्म तिमीले मलाई देख्ने छैनौ। आमेन। त्यही भन्छ परम प्रभुले, मोनिका, जबसम्म तिमीले तिम्रो अगुवालाई धन्यका भन्ने छैनौ, जबसम्म तिमीले तिम्रो अगुवालाई ग्रहण गर्ने छैनौ, तबसम्म तिमीले फेरि मलाई कहिले पनि देख्ने छैनौ। आमेन। तपाईँहरूलाई म एउटा सिम्पली वेमा बुझाइदिन्छु, सुन्नुहोस् है। तपाईँहरू आत्मा हो, तपाईँहरू शरीर हो कि तपाईँहरू प्राण हो? भन्नुहोस् त मलाई। तपाईँहरू आत्मा हो कि तपाईँहरू प्राण हो कि तपाईँहरू शरीर हो? शरीर नभन्नु होला, शरीर त माटोबाट बनेको, माटोमा जाने शेष भनेको छ परमप्रभुले आदमलाई। त्यो माटोबाट बनेको होस्, त्यो माटोमा जाने शेष। यो शरीरलाई भनेको, यो आत्मा माटोबाट बनेको होइन। आत्मा माटोमा गएर मिल्यो भने त किन चाहियो मुक्ति हामीलाई? किनकि आत्मा कहिले मर्दैन, त्यही कारणले मुक्ति चाहिएको आत्मालाई। यसको मतलब हामी आत्मा हो, अनि हाम्रो प्राण छ, मन छ, इच्छा छ, भावना छ, रहर छ, डिजायर छ, गोल छ, प्रपोज छ, भिजन छ, दर्शन छ। तर हामी शरीरमा बस्छौँ, अनि शरीर जबसम्म हामी छोड्दैनौँ नि तबसम्म यो शरीर पनि केही हो। सुन्नुहोस्, अनि शरीर जबसम्म हामी छोड्दैनौँ तबसम्म यो शरीर पनि केही हो। अनि शरीरले स्पिरिटलाई देख्दैन, परमेश्वर आत्मा हुनुहुन्छ। अहिले हामी शरीरमा छौँ। सुन्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ, अहिले हामी शरीरमा छौँ। त्यही कारणले परमेश्वरले तपाईँकै लागि विश्वासीलाई नै सजिलो होस् भनेर परमप्रभुले तपाईँ जस्तै अर्को कोही शरीरमा छ, अर्को कोही शरीरमा भएको मान्छेलाई उहाँको आत्माले, उहाँको बुद्धिले, उहाँको अभिषेकले भरेर तपाईँको अगाडि पठाइदिनु भएको हुन्छ।
Amen.
जो तपाईँ जस्तै छ, शरीरमै छ, उसको पनि मासु छ, हड्डी छ, तपाईँ जस्तै बोल्छ, तपाईँ उसलाई देख्नु सक्नुहुन्छ, तपाईँ उसँग बात गर्नु सक्नुहुन्छ, शरीरमै छ। अनि त्यो अर्को शरीर भएको मान्छेलाई फेरि पनि सुन्नुहोस्, परमप्रभुले उहाँको आत्माले, उहाँको शक्तिले, उहाँको वरदानले, उहाँको अभिषेकले, उहाँको बोलावटले छर्लम्मै भरेर तपाईँको अगाडि पठाइदिनुहुन्छ, ला योबाट सिक भनेर।
Amen.
आमेन। सिक मोनिका उहाँबाट, सिक कमल उहाँबाट, नभन म डाइरेक्ट तपाईँदेखि सिक्छु। परमप्रभुले भन्नुहुन्छ ठिक छ, तिमी डाइरेक्ट मदेखि सिक, तर तिमीलाई सिकाउनुको लागि जुन व्यक्ति मैले पठाएको छु पहिला उहाँदेखि सिक। आमेन। आमेन। सुन्नुहोस्, यीशु ख्रीष्ट किन शरीरमा आउनुभयो?
धेरै पोइन्ट छ। येशू ख्रीष्ट किन शरीरमा आउनुभयो? आदिमा वचन हुनुहुन्थ्यो। वचन कोसँग हुनुहुन्थ्यो? अनि वचन को हुनुहुन्थ्यो? अनि वचन के भएर आउनुभयो? देहधारी। वचन के हो? आत्मा हो। आदिमा आत्मा हुनुहुन्थ्यो, आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि त्यो आत्मा चाहिँ शरीरमा आउनुभयो। किन थाहा छ? किनकि प्रभु येशू ख्रीष्टको चेलाहरू पनि शरीरमै थियो।
Amen.
परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले मानिसहरूको कमजोरीपन देख्नुभयो, परमेश्वरले मानिसहरूलाई निगाह दिनुभयो, अनि फाइनली परमेश्वर पनि मानिस नै बनेर आउनुभयो, ताकि यो मानिस र मेरो कनेक्सन सजिलै होस् भनेर। तपाईँले पढ्नुहोस् त पहिलो यूहन्ना 1 अध्यायको 1 र 2 पद। पहिलो यूहन्ना 1 अध्यायको 1 र 2 पद तपाईँहरू खोल्नुहोस्, म अध्ययन गर्छु। पहिलो यूहन्ना 1 अध्यायको 1 र 2 पद। पहिलो यूहन्ना 1 अध्यायको 1 र 2 पद तपाईँले खोल्नुभयो। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ, हाम्रो हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूले त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। आमेन। यहाँ के भन्छ? जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि हुनुहुन्थ्यो, जो हामीले सुनेका थियौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ, जो हाम्रो हातले छोयौँ। यहाँ के भन्छ यूहन्नाले? वचन, जो आदिको वचन चाहिँ जो हामीले सुनेका थियौँ परमेश्वर हुनुहुन्छ भनेर, हाम्रो समयमा त्यही परमेश्वर चाहिँ शरीरमा आउनुभयो। यो हाम्रो आँखाले देख्यौँ येशूलाई, यो हाम्रो हातले छोयौँ येशूलाई, हामी उहाँसँग बोल्यौँ, उहाँसँग खायौँ, उहाँसँग हिँड्यौँ, उहाँसँग गफ गऱ्यौँ। कसरी? किनकि परमेश्वर पनि शरीरमा आउनुभएको थियो। परमेश्वर शरीरमा आउनुभएको थियो। तर सुन्नुहोस्, अहिले परमेश्वर शरीरमा हुनुहुन्न। अहिले परमेश्वर शरीरमा हुनुहुन्न। अहिले केवल परमेश्वरको आत्मा हुनुहुन्छ। पिता सिंहासनमा हुनुहुन्छ, पुत्र पिताको दाहिने हातमा हुनुहुन्छ, अनि परमेश्वरको आत्मा हुनुहुन्छ। अनि परमेश्वरको आत्माले आज हरेक विश्वासीलाई परमप्रभुको आत्माले अभिषेक गर्नुभएको अगुवादेखि सिकाउँदै हुनुहुन्छ।
Amen.
तर आज धेरै विश्वासीहरू चाहिँ भ्रममा छ। म प्रभुसँग एक्लै सम्बन्धमा घनिष्ठ बस्दिन्छु, म एक्लै कोठा थुनेर रुम लक गरेर म एक्लै फास्टिङ प्रार्थना गरिदिन्छु, मलाई कोही पनि चाहिँदैन। अझ कतिले त चर्च पनि किन चाहियो भनिदिन्छ, चर्च पनि किन चाहियो, म एक्लै भइदिन्छु आत्मिकी। जब तपाईँ एक्लै हुनुहुन्छ नि, तब गोलियतले दाउदलाई धम्काउँछ नि, ए एक्लै आइज, एक्लै आइज, एक्लै आइज, हामी पनि एक्लै आउँछौँ। धन्न दाउदमा परमप्रभुको अभिषेक थियो र एक्लै पनि दाउदले गोलियतलाई मारिदियो। तर सायद तपाईँ अहिले नै दाउद भइसक्नु भएको छैन होला। सुन्नुहोस्, सायद तपाईँ दाउद अहिले नै भइसक्नु भएको छैन होला। जब तपाईँ एक्लै बस्नुहुन्छ नि, चर्च नआइकन, अर्कोसँग तपाईँको सम्बन्ध केही छैन, अर्को क्रिस्चियनसँग एक्लै प्रार्थना गर्छु ल पास्टर बा, गर्नुहोस्, एक्लै उपवास बस्छु ल पास्टर बा, बस्नुहोस्, चर्च पनि आउँदैन ल तपाईँको मन। तर यति चाहिँ भनिदिन्छु, तपाईँ घाटामा जान थाल्नुहुन्छ। त्यही कारण सुन्नुहोस्, चर्च कन्टिन्यू आउनुहोस्, मण्डली निरन्तर आउनुहोस्। तपाईँ चर्च गयो अस्ति? अँ गइनँ त, ठिकै भयो, म पनि गएको थिइनँ। तपाईँ चर्च कसको लागि आउँदै हुनुहुन्छ? तपाईँको पतिको लागि, तपाईँको पत्नीको लागि, कि तपाईँको अगुवाको लागि? चर्च आउनुहोस् तपाईँ आफ्नो लागि, चर्च आउनुहोस् तपाईँ आफ्नो लागि।
त्यही कारण सुन्नुहोस् विश्वासी, हामी हरेकलाई अगुवा चाहिन्छ, हामी हरेकलाई अगुवा चाहिन्छ। 2 नम्बर लेख्नुहोस्, एभ्रीवान निड मेन्टर्स। हरेकलाई सिकाउने मान्छे चाहिन्छ, हरेकलाई सिकाउने मान्छे चाहिन्छ। जस्ट सिम्पली म तपाईँलाई बुझाउन चाहन्छु, तपाईँहरू कतिले खाना बनाउनुहुन्छ हात उचाल्नुहोस् त। तपाईँहरू कतिले खाना बनाउनुहुन्छ हात उचाल्नुहोस्। म पनि चाउचाउ पकाउँछु। आमेन। हालेलुया। अब यहाँ हेर्नुहोस् है, खाना प्राय म्याक्सिममले पकाउँछ, तर त खाना पनि नि जुन चाहिँ छोरीले उमेरमा नै आमादेखि खाना पकाउनु सिकेको हुँदैन नि, त्यो छोरी मान्छेले नि पछि गएर जिन्दगीभर बुढालाई नि नमिठो खाना खुवाइदिन्छ, हो कि होइन? जुन छोरी मान्छेले उमेरमा नै बिहा गर्नुभन्दा अगाडि नै खाना पकाउनु सिकेको हुँदैन नि, त्यो छोरी मान्छेले जिन्दगीभर खाना नमिठै पकाउँछ। भन्नु खोजेको कुरा चाहिँ के छ भने प्रिय, खाना पकाउनु त तपाईँ सिक्नुपर्छ भने झन् आत्मिक दुनियाँमा हिँड्नु तपाईँले कति वर्ष सिक्नुपर्छ?
Amen.
थाहा छ मलाई पास्टर प्रार्थना गर्नुपर्छ, प्रार्थना पनि गर्छु, म त अन्य भाषा पनि बोल्छु, म त कहिलेकाहीँ अगमबाणी पनि गरिदिन्छु, फेरि म त खतरा पो त, म त कहिलेकाहीँ दशांश पनि दिन्छु, म त त्यस्तो पो त। त्यति मात्र होइन प्रिय, त्यति मात्र होइन, आत्मिक कुरामा धेरै कुरा लुकेको छ। हामीलाई त बस मेरो पापाले भन्नुहुन्छ, तिमी पनि क्रिस्चियन म पनि है, बाटोमा भेट्दा जय मसीह है। त्यति मात्र होइन, सुन्नुहोस्, आज मान्छे विश्वासी भएको 25 साल भइसक्यो, बाइबलले के भन्छ? यीशु ख्रीष्ट धनी भइकन पनि गरिब भएर आउनुभयो, ताकि अब तिमीहरू उहाँको गरिबीदेखि धनी हो। खोइ भएको धनी विश्वासी? यीशु ख्रीष्टको कोर्राको चोटले निको भयो, खोइ भएको? म तिमीहरूको पाल तन्काइदिन्छु। 25 साल भइसक्यो सेवकाई गरेको, कतिजना छ विश्वासी? 2 जना। खोइ तन्काएको पाल? थाहा छ किन? किनकि यो त्यही व्यक्तिहरू हो जुन व्यक्तिहरूले सिक्नुलाई इन्कार गर्यो। सिक्नुलाई इन्कार गर्ने व्यक्तिहरूको कहिल्यै पनि लाइफमा प्रगति हुँदैन। किनकि जब सिक्नु खोज्छ नि मान्छेले, एक नम्बरमा ऊभित्र भएको प्राइड चाहिँ मर्नुपर्छ। एकदम प्राइड, घमण्ड एकदम किल हुनुपर्छ। तपाईँमा घमण्ड छ भने लेख्नुहोस्, तपाईँ जिन्दगीभरि तपाईँ पछिको पछि, पछिको पछि, पछिको पछि हो, पछिको पछि, पछिको पछि। किन? जब तपाईँ सिक्नुहुन्न नि तपाईँको ज्ञान सीमित हुन्छ, तर जब तपाईँ सिक्नुहुन्छ नि तपाईँको ज्ञान चाहिँ एक्सप्यान्ड हुन्छ, झन् बढ्नु थाल्छ।
Amen.
सिक्नुको लागि मुटु चाहिँ ठुलै चाहिन्छ, किनकि जब कसैले तपाईँलाई सिकाउनु थाल्छ भने एक नम्बरमा तपाईँलाई उसले तपाईँको रङ पोइन्ट देखाइदिन्छ, तपाईँको त्रुटि देखाइदिन्छ, तपाईँको गल्ती देखाइदिन्छ। अनि जो मान्छे घमण्डी छ नि त्यो मान्छेलाई आफ्नो गल्ती देखाएको मनै पर्दैन। मलाई पहिला पहिला मेरो घरमा आमा बाबाले भन्नुहुन्थ्यो कि त वचन त बोल्छ छोरो, तर अलिक मजाले बोल्न भन्थ्यो कि, क्या रिस उठ्थ्यो क्या। तर बादमा मैले सोध्दै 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 गएँ कि पछि त्यो कुरा मैले हटाइदिएँ। आमेन। सुन्नुहोस्, everyone need mentor. Number 2 मा हरेकलाई सिकाउने अर्को व्यक्ति चाहिन्छ। यहोशूले मोसादेखि सिक्यो, एलिसाले एलियादेखि सिक्यो, यीशु ख्रीष्टको चेलाहरूले यीशु ख्रीष्टदेखि सिक्यो, पावलले ग्यामलियलदेखि सिक्यो। ग्यामलियलदेखि सुन्नुहोस् नि, ग्यामलियलको नामको अर्थ हुन्छ परमेश्वरको इनाम। ग्यामलियलको नामको अर्थ के हुन्छ अरे? परमेश्वरको इनाम। जब ग्यामलियलले पावललाई सिकाइदियो नि, ग्यामलियललाई परमेश्वरले इनाम दिन थाल्नुभयो। जब म कसैलाई सिकाउँछु नि, मलाई परमेश्वरले इनाम दिन थाल्नुहुन्छ। अनि जब कसैले मदेखि सिकेर उसले पनि कसैलाई सिकाउँछ नि, उसले पनि इनाम पाउन थाल्छ। नेपालीको मुख्य के छ भने, नेपाली विश्वासीको उनीहरू नसिकिकनै अरूलाई सिकाउन खोज्छ। अरे बाबु, पहिले आफू सिक अनि अरूलाई सिकाऊ। मैले सिकाएँ एकजनालाई, ऊ ब्याकस्लाइड भइसकेको थियो, उसलाई मैले सिकाएँ, उसलाई मैले आत्मामा हुर्काएँ, उसलाई मैले प्रोफेसी गरिदिएँ, अगमबाणी गरिदिएँ। केही सालमा उसको लाइफ राम्रो भयो। लेडिज नाम भन्दिनँ, लेडिज, उसलाई मैले अब तिमीले वचनहरू बोल, युट्युबमा हाल, फेसबुकमा हाल भने उसले हाल्यो पनि। अनि बादमा उसलाई इगो आइसक्यो, अब म त I am better than him, म त ऊभन्दा त धेरै जान्ने भइसकेँ। अनि मसँग बोल्नु छोड्यो। अनि आज म तपाईँलाई भन्छु, गायबै भयो, पुरै पुरै गायब भयो, काहीँ पनि छैन। कति खोजे माया लागेर गायब भयो। सुन्नुहोस्, यीशु ख्रीष्टले भन्नुहुन्छ, विशेष ज्ञान पाएपछि चेला गुरु जस्तै हुनसक्छ, तर गुरुभन्दा माथि कहिले पनि हुँदैन।
आमेन, आमेन।
विशेष ज्ञान पाएपछि चेला पनि गुरु जस्तै चाहिँ हुन्छ अरे, तर गुरुभन्दा माथि चाहिँ हुँदैन अरे। अनि त्यो नानीले बिचरा बिर्स्यो, ऊ ब्याकस्लाइड भएको थियो। उसले मसँग फेसबुकमा कन्ट्याक्ट गर्यो, मैले उसलाई हुर्काएँ, मैले उसलाई प्रार्थना गरिदिएँ, मैले उसलाई प्रार्थना गरेँ फोनमा, उसले फोनदेखि अन्य भाषा पायो, अनि उसले अगमबाणी गर्नु थाल्यो, अनि उसले हात राखेको मान्छेहरू ढल्नु थाल्यो, अनि उसले हात राखेको मान्छेहरू निकाल्नु थाल्यो, अनि उसले आयो, अब त म त उहाँभन्दा त बेटर हो, I don't need him anymore, मलाई उहाँ चाहिँदैन, चाहिँदैन। फोन पातलो हुन थाल्यो। अनि बादमा मैले सुने, मलाई छोडे मात्र होइन, मेरो कुरा काट्नु थालेछ फेरि। त्यो खत्तम पो छ त, त्यो त्यस्तो पो छ त। समयले देखाएको नि को कस्तो छ भनेर। त्यही सुन्नुहोस्, हामी हरेकलाई सिकाउने व्यक्ति चाहिन्छ। मैले पल्सर बाइक लिएँ आजभन्दा मेबी 6-7 इयर्स एगो, 6-7 वर्ष अगाडि। हेर्नुहोस् है, पल्सर बाइक लिएँ होइन, सोरुममा गएँ। अब बाइक त लिएँ, कुदाउनु त आउँदैन, बाइक चाहिँ लिएँ। अनि त्यो बाइक मैले एकजना भाइलाई, भाइ घरसम्म लगिदेऊ न ल भने, मैले उसलाई घरदेखि लगेको थिएँ, उनीहरूले कुदायो। अनि घर छेउमा आएपछि, भाइ म कुदाउँछु नि, मलाई सिकाइदेऊ न ल भने, दाइ भइहाल्छ नि भन्यो। अनि उसले भन्यो, यो क्लच हो स्कुटीको चाहिँ, यता पनि ब्रेक यता पनि ब्रेक, यो मात्रै हुन्छ, यसको चाहिँ यो क्लच हो, यो मिलाएर छोडेर मात्रै कुद्न घचक गचक गरेर रोकिन्छ, यो चाहिँ गियर हो, यो चाहिँ फुट ब्रेक हो, सबै सिकाइदियो। अनि मैले बिस्तारै बिस्तारै सिकेँ। थाहा छ त्यो सिकाउने व्यक्ति को? त्यो सिकाउने व्यक्ति चाहिँ मेरो आन्टी, चन्द्री आन्टीको छोरो सुमिन लामा हो, जसलाई मैले तन्नामा बोकेर हुर्काएको, जसलाई मैले तन्नामा बोकेर हुर्काएको। मभन्दा 12-14 वर्ष सानो भाइ हो, तर जुन कुरा मलाई आएको थिएन नि, मैले उदेखि सिकेँ क्या। मैले बोकेर हुर्काएको भाइ हो, तर मलाई भन्दा पहिला उसलाई आयो बाइक कुदाउन, मैले हम्बली भएर सिकेँ। शारीरिक कुरा त यसरी सिक्नुपर्छ भने झन् आत्मिक कुरा कसरी सिक्नुपर्छ? तपाईँलाई के लाग्छ? अन्य भाषा बोल्यो, चर्चमा आयो, भेटिदियो, सकिगयो, त्यति मात्र होइन। धेरै कुराहरू छ, धेरै कुराहरू छ, धेरै कुराहरू छ। समय बित्दै जान्छ, हामी बढ्दै जान्छौँ, आत्मिक कुराहरूमा खोल्दै जान्छौँ, तपाईँको लाइफ बेटर हुँदै जानेछ। आमेन। 3 नम्बरमा लेख्नु, Jesus change you through your mentor. यीशु ख्रीष्टले तपाईँलाई तपाईँको आत्मिकी बाबा भनौँ वा पास्टर भनौँ वा अगुवा भनौँ, उहाँदेखि कतिको प्रार्थना हुन्छ, प्रभु मलाई बदल्नुहोस्। को कसको छ?
कस्तो छ? प्रभु मेरो कति धेरै रिसाउने बानी छ, मलाई बदल्नुहोस्। प्रभु म अलिकति लोभी नहौँ भन्छु कि म लोभ गरिहाल्छु कि, मलाई बदल्नुहोस्। प्रभु मलाई बदल्नुहोस्। म नरुम भन्छु म रुइहाल्छु, नडराम भन्छु डराइहाल्छु, इमोसनल हौँ भन्छु भइहाल्छु, त्यो नगर्नु भन्छु गरिहाल्छु, नबाजौँ भन्छु बाजिहाल्छु, छाडा नबोल्नु भन्छु बोलिहाल्छु, नरिसाम भन्छु रिसाइहाल्छु। प्रभु मलाई बदल्नुहोस्। यस्तो यस्तो हुन्छ नि, प्रभु मलाई बदल्नुहोस्, प्रभु मलाई बदल्नुहोस्, I wanna be change, म चेन्ज हुन चाहन्छु। आमा म यस्तो आत्मिक प्रार्थना हुन्छ कि। सुन्नुहोस्, यो राम्रो प्रार्थना हो, धेरैपल्ट मैले पनि गरेँ, स्टिल म पनि गर्छु। तर सुन्नुहोस्, प्रभुले तपाईँलाई बदल्नुहुन्छ। तर तपाईँले कसरी थाहा पाउने कि तपाईँलाई प्रभुले बदल्दै हुनुहुन्छ? के तपाईँ प्रभुलाई देख्नुहुन्छ? तपाईँले प्रार्थना गर्नुभयो, एकदम राम्रो प्रार्थना हो यो, हरेकले स्टिल म पनि गर्छु। तर कसरी थाहा पाउने तपाईँले कि तपाईँलाई प्रभुले बदल्दै हुनुहुन्छ? के प्रभु तपाईँको अगाडि ढ्याङ्ग आएर बदलिजा तथास्तु भन्नुहुन्छ? के कहिले तपाईँलाई आएर प्रभुले भन्नुभएको छ, छोरो यो हो छ है तिम्रो कमजोरी भनेर कहिले भन्नुभएको छ? छैन। तर सुन्नुहोस्, प्रभुले तपाईँलाई तपाईँको अगुवादेखि बदल्नुहुन्छ, किनकि तपाईँको अगुवालाई थाहा हुन्छ तपाईँको स्पिरिचुअल लेभल, तपाईँको अगुवालाई थाहा हुन्छ तपाईँको इमोसनल लेभल, तपाईँको अगुवालाई थाहा हुन्छ तपाईँको फाइनेन्सियल लेभल। तपाईँको अगुवा तपाईँसँग धेरै आएर बोलिबस्दैन होला, तर थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ। एकपटक मैले प्रार्थना गर्दै थिएँ, त्यही बेला म उपवासमा थिएँ, त्यो बेला म फास्टिङ प्रेमा थिएँ, म प्रार्थना गर्दै थिएँ, रिखा र बाला बासे टेलेले बोसे के टेलेले गर्दै थिएँ। मेरो आत्मा त पर घरको एकजना बहिनी घरमा गएछ, अनि रातिको 11-12 बजेको छ, होइन दाजु त कहिले नआउने त, यसो त किन आएर यहाँनिर? फेरि अन्य भाषा प्रार्थना गरेर मेरो घरभरि घुमेछ, ढोका खोलेर बहिनी दाजु बहिनी दाजु भन्छ अरे, दाजु त छैन। अनि उसले मलाई भोलि भन, दाजु तपाईँ हिजो हाम्रो घरमा आउनुभएको थियो भन्यो। छैन त आएको बहिनी, न्यानोहरू पनि आउनुभएको थियो होला, आएको थिइनँ हौ म, हे त तपाईँकै स्वर अन्य भाषा बोल्ने। सुन्नुहोस्, म त्यहाँ गएको थिइनँ प्रिय, किनकि त्यो टाइममा म त्यो चर्चको युथ लिडर थिएँ, अन्ली युथ लिडर थिएँ। त्यही कारणले सुन्नुहोस् है, पावलले भन्छ, म शरीरमा तिमीहरूबाट अनुपस्थित भए पनि आत्मामा तिमीहरूसँगै छु। अन्ली केवल त्यो बेला म युथ लिडर थिएँ, youth leader, youth leader, youth leader, pastor पनि भएको थिइनँ, अन्ली युथ लिडर थिएँ। फेरि जब म आइजेममा गएँ, आइजेममा त्यस्तै घटना घट्यो। म फेरि घरमा प्रार्थना गरेको थिएँ, रिखा र बाला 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 बासा। फेरि अर्को दिदीले फेरि भन्नुभयो, तपाईँ हिजो आउनुभएको त भाइ राति, म त बाहिर निस्केर हेरेँ तपाईँको स्वर पुरा अन्य भाषा बोल्दै हुनुहुन्थ्यो, मैले त तपाईँ त फेरि देखिनँ। हेर्नु त कसरी, किनकि म त्यो बेला आइजेमको अगुवा थिएँ, अहिले पनि आइजेमको अगुवा हो। त्यही कारण सुन्नुहोस्, एकपल्ट एलियाले एकजनालाई प्रार्थना गरिदिएको हुन्छ, सरी एलिसाले, अनि उसले चाहिँ त्यो कोर लागेको हुन्छ, कोर, अनि उसले चाहिँ पैसा दिन्छ क्या, के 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 दिएको हुन्छ उसलाई आशिष दिएको हुन्छ। एलिसाले भन्छ, होइन मलाई चाहिँदैन, तपाईँ घरतिर फर्किनुहोस्। अनि उसको चेला गेन्जी हुन्छ, ऊ चाहिँ लास्टै लोभी हुन्छ, अनि कुद्दै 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 कुदान्छ बाटोमा, अनि भन्छ, रुक्नुहोस् मेरो प्रभु, मेरो मालिक, मेरो अगुवाले भन्नुभएको सबै चाहिँ नदिनु अरे, आधी चाहिँ दिनु अरे पैसा भन्छ। अनि त्यो झन् खुसी, किनकि उसलाई त दिनु पनि लागेको हुन्छ, ए हो भनेर ग्याम्मै दिन्छ आधी पैसा। अनि गेन्जी पैसा बोकेर फर्किन्छ। एलिसाले भनिदिन्छ, जब तँ त्यसलाई ठग्दै थिइस्, के त्यही बेला तँसँग मेरो आत्मा गएको थिएन र? सुन्नु, जब तँ त्यसलाई ठग्दै थिइस्, ढाँट्दै थिइस्, झुटो कुरा बोल्दै थिइस् मेरो बारेमा, के त्यो बेला तँसँग मेरो आत्मा गएको थिएन र? अब त्यसको कोर तँलाई सरोस्। सुन्नुहोस् त, एलिसाले के भनेको छ? जहाँ तँ थिइस् नि गेन्जी, तँसँगै म पनि थिएँ आत्मामा। तैँले बुझिनस् तर मलाई थाहा छ। त मूर्ख बनिस् तर मलाई थाहा छ तैँले के गरेर आइस् भनेर। त्यही कारण सुन्नुहोस्, स्पिरिचुअल लिडर, स्पिरिचुअल मेन्टर, तपाईँको पास्टर, तपाईँको अगुवानी तपाईँको आत्मामा एक हुनुपर्छ। एक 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 एक। जब तपाईँले आफ्नो अगुवालाई, चाहे त्यो फुच्चे हो, चाहे त्यो वृद्ध किन नहोस्, वृद्ध पनि हुन्छ अगुवा। मैले यो भनेको होइन कि वृद्ध अगुवा हुँदैन, मैले यो भनेको होइन कि बिटिएस गर्ने मान्छे अगुवा हुँदैन, हुन्छ। तर जो तपाईँको अगुवा हो उसलाई जब तपाईँले आफ्नो आत्माले ग्रहण, जस मुखले होइन क्या, जब तपाईँले आफ्नो स्पिरिटले यहाँदेखि तपाईँले रिसिभ गर्नुहुन्छ नि, जब तपाईँको आत्मा र उहाँको आत्मा एक हुन्छ नि, तब तपाईँको अगुवाको लाइफमा भएको एभ्री कुरा तपाईँको लाइफमा आउन थाल्छ।